दर्शकवृन्द, भुन्टीको सासु र भूमिकालाई पुलिसले समातेर पुलिस थाना लगेको त हामी सबैहरूले देखि नै हालेका छौँ। दर्शकवृन्द, यो सबै कुराहरू त भुन्टीको सासूले सपना पो देखेकी रहेछिन्। सपनामा आफूलाई र आफ्नो छोरीलाई पुलिसले पक्रिँदा ती भुन्टीको सासु भने विपनामा भुन्टी भुन्टी भनेर चिच्याइरहेकी हुन्छिन्। भूमिकाले आफ्नो आमा यसरी चिच्याइरहेको देखेपछि उनले आफ्नो आमालाई झकझगाएकी हुन्छिन्। भुन्टीको सासु झसङ्ग भएर बिउजिन्छिन्। भुन्टीको सासु आत्तिँदै अब नराम्रो हुन्छ, हामीहरूले छिटोभन्दा छिटो भुन्टीलाई घर ल्याउनुपर्छ, नत्र छोरी तिमी र मलाई भुन्टीले यसरी नै साँच्चीकै जेल पठाउन बेर छैन भनेर ती भुन्टीको सासु भने छिटो छिटो भुन्टीको माइत गएर भुन्टीलाई ल्याउनलाई रेडी भएकी हुन्छिन्। यता भुन्टीको बाबाले भुन्टीलाई भाले खुवाउनको लागि गाउँमा गएका हुन्छन्। तर त्यही बेला गाउँलेहरूले भुन्टीको बारेमा नाना थरी कुराहरू गरेका हुन्छन्। त्यसपछि भुन्टीको बाबाले भुन्टीलाई छिटोभन्दा छिटो घर जानको लागि भनेका हुन्छन्। बिचारी भुन्टी आँखाभरि आँसु बोकेर त्यहाँबाट जान्छिन्। त्यही बेला भुन्टीको आमाले भुन्टीलाई के कुरा हो छोरी मलाई भन् भनेर भुन्टीको आमा पनि रुन्छिन्। भुन्टीले आफ्नो आमा रोएको देखेर भुन्टीले आफ्नो सासु नन्द अनि बुढाको सबै कर्तुतहरू आमालाई बताइदिएका हुन्छन्। बिचरा ती आमा भुन्टीको सबै कुराहरू सुनेर झन् रोएकी हुन्छिन्। आफ्नो छोरी सुखले बसेकी छिन्, कति राम्रो परिवारमा बिहे भएको छ र ज्वाइँ पनि कति असल परेको छ भनेर भुन्टीको आमा एकदमै खुसी भएकी थिइन् र भुन्टीको सबै कुराहरू सुनेपछि ती आमा तीन छक्क परेकी छिन्। बिचारी भुन्टीको आमाले आफ्नो छोरीले यस्तो दुःख कष्टहरू सहनु पर्दो रहेछ भनेर कहिले पनि सोचेकी थिएनन्। दर्शकवृन्द, के भुन्टीको आमाले अब भुन्टीलाई फेरि फिर्केर घर जान दिन्छन् होला त? यो सबै कुराहरू हेर्नको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।